पहिलो सामुएलको पुस्तक अध्याय 2, हन्नाको स्तुतिगान, पद 1। अनि हन्नाले प्रार्थना गरेर भनिन्, मेरो हृदय परमप्रभुमा रमाउँछ, मेरो सिङ परमप्रभुमा उच्च पारिएको छ, मेरो मुख मेरा शत्रुहरूको विरुद्ध खोलिएको छ, किनकि म तपाईँको उद्धारमा रमाउँछु। 2। परमप्रभु जस्तो पवित्र अरू कोही छैन, किनभने तपाईँ बाहेक अरू कोही छैन, न त हाम्रा परमेश्वर जस्तो अरू कुनै चट्टान छ। 3। ज्यादा घमण्डको साथ तिमीहरू अरू बढी नबोल, तिमीहरूको मुखबाट धित कुरा ननिस्कोस्, किनकि परमप्रभु ज्ञानका परमेश्वर हुनुहुन्छ र उहाँद्वारा कामहरू तैलिन्छन्। 4। शक्तिशाली मानिसहरूका धनुहरू भाँचिएका छन्, तर जो ठेस खान्थे उनीहरूको कम्मर शक्तिले कसिएको छ। 5। भरपूर भएकाहरूले रोटीका निम्ति आफूलाई भाडामा दिएका छन्, तर भोकाउनेहरू भोको रहेनन्। यहाँसम्म कि बाँझी स्त्रीले 7 जनालाई जन्माइन्, तर जसका धेरै छोराछोरीहरू छन् ऊ कमजोर हुँदै गई। 6। परमप्रभुले मार्नुहुन्छ र जीवित पार्नुहुन्छ, उहाँले तल पातालसम्म पुर्याउनुहुन्छ र त्यसबाट माथि ल्याउनुहुन्छ। 7। परमप्रभुले गरिब तुल्याउनुहुन्छ र धनी बनाउनुहुन्छ, उहाँले तल झार्नुहुन्छ र उहाँले माथि उठाउनुहुन्छ। 8। तिनीहरूलाई भारदारहरूको साथमा बसाउन र तिनीहरूलाई महिमाको सिंहासनको हकदार तुल्याउनलाई उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ र खाँचोमा परेकाहरूलाई धुरानबाट माथि उचाल्नुहुन्छ। किनभने पृथ्वीका खाँबाहरू परमप्रभुका हुन् र उहाँले संसारलाई तीमाथि बसाल्नु भएको छ। 9। उहाँले आफ्ना पवित्र जनहरूका पाउहरूको रक्षा गर्नुहुन्छ, तर दुष्टहरू चाहिँ अन्धकारमा चुपचाप रहनेछन्, किनकि कोही मानिस पनि बलद्वारा विजयी हुने छैन। 10। परमप्रभुका विरोधीहरू टुक्रा टुक्रा पारिनेछन्, स्वर्गबाट उहाँ तिनीहरूको विरुद्ध गर्जनुहुन्छ। परमप्रभुले पृथ्वीका छेउछेउसम्मको न्याय गर्नुहुनेछ, अनि उहाँले आफ्नो राजालाई शक्ति दिनुहुनेछ र आफ्नो अभिषिक्त जनको सिङ उच्च पार्नुहुनेछ। 11। तब एल्काना रामामा आफ्नो घरमा गए, अनि यस बालकले चाहिँ पुजारी एलीको सामु परमप्रभुको सेवा गर्थे। पुजारी एलीका छोराहरू। 12। एलीका छोराहरू अधर्म मानिसहरू थिए, उनीहरूले परमप्रभुलाई चिन्दैनथिए। 13। अनि मानिसहरूसँग पुजारीहरूको रीति यस्तो थियो, जब कुनै मानिसले बलि चढाउँथ्यो तब मासु पाकिरहेको बेलामा पुजारीहरूको सेवक 3 सिरे काँटा आफ्नो हातमा लिएर आउँथे। 14। र त्यसले तावा वा डेक्ची वा कराही वा भाँडाभित्र घोच्थ्यो। काँटाले जति उनेर निकाल्थ्यो त्यो सबै पुजारी आफ्नो निम्ति राख्थे। उनीहरूले सिलोमा त्यहाँ आएका सबै इजरायलीहरूसित त्यस्तै व्यवहार गर्थे। 15। मानिसहरूले बोसो जलाउन अघि नै पुजारीको सेवक आउँथ्यो र बलि चढाउँथे। मानिसहरूलाई भन्थ्यो, पुजारीका निम्ति पोल्ने मासु देऊ, किनकि तिमीहरू उनले उसिनिएको मासु लिँदैनन् तर काँचो लिन्छन्। 16। अनि त्यस मानिसले उसलाई, तिनीहरूले बोसो चाहिँ तुरुन्तै जलाइहालुन्, त्यसपछि तिम्रो मनले चाहेको जति तिम्रा निम्ति लैजाऊ भन्यो भने त्यसले यसलाई जवाब दिन्थ्यो, अह, तर तिमीले मलाई अहिले दिनुपर्छ, नत्र भने म यो जबरजस्त लैजानेछु। 17। यसैले परमप्रभुको सामु ती जवान मानिसहरूको पाप साह्रै ठुलो थियो, किनभने मानिसहरूले परमप्रभुको भेटीलाई तुच्छ ठाने। 18। तर सामुएल त बालक छँदै मलमलको एपोडको कम्मर कसेर परमप्रभुको सामु सेवा गर्थे। 19। यसबाहेक तिनकी आमाले तिनका निम्ति एउटा सानो कोट बनाइदिन्थिन् र आफ्ना पतिसँग वार्षिक बलि चढाउन आउँदा उनले वर्षैपछि त्यो कोट तिनलाई ल्याइदिन्थिन्। 20। अनि एलीले एल्काना र तिनकी पत्नीलाई आशीर्वाद दिएर भने, परमप्रभुलाई दिएको यस पैँचोको सट्टामा परमप्रभुले यी स्त्रीबाट तिमीलाई सन्तान दिउन्। अनि तिनीहरू आफ्ना घरतिर लागे। 21। अनि परमप्रभुले हन्नालाई भेट गर्नुभयो, यसकारण उनी गर्भवती भइन् अनि उनले 3 छोरा र 2 छोरीहरू जन्माइन्। अनि बालक सामुएल परमप्रभुको सामु बढ्न लागे। 22। अनि एली साह्रै वृद्ध भए र उनका छोराहरूले सारा इजरायलीहरूसित गरेको सबै कुरा र भेट हुने पालको ढोकामा भेला हुने स्त्रीहरूसँग उनीहरू सुतेको कुरा उनले सुने। 23। अनि उनले उनीहरूलाई भने, तिमीहरू किन यस्ता कुराहरू गर्छौ?
किनभने यी मानिसहरूबाट म तिमीहरूको दुष्ट व्यवहारको विषयमा सुन्दैछु। 24। मेरा छोराहरू हो, हुँदैन, किनकि जुन समाचार म सुन्दैछु त्यो असल होइन। तिमीहरूले परमप्रभुका जनहरूलाई अपराध गर्न लगाउँदैछौ। 25। कुनै मानिसहरूले अर्को मानिसको विरोधमा पाप गर्छ भने परमप्रभुले त्यसको न्याय गर्नुहुनेछ, तर कुनै मानिसले परमप्रभुको विरोधमा पाप गर्छ भने कसैले त्यसका निम्ति अन्तर्विन्ती गरिदिने। तर पनि उनीहरूले आफ्ना बाबुको कुरा सुनेनन्, किनभने परमप्रभुले उनीहरूलाई मार्न चाहनु भएको थियो। 26। अनि बालक सामुएल बढ्दै गए अनि परमप्रभु र मानिसहरू दुवैसित शुभेच्छाका पात्र भए। 27। अनि एकजना परमेश्वरका जन एली कहाँ आए र उनलाई भने, परमप्रभु यसो भन्नुहुन्छ, तिम्रा बाबुको घराना मिश्रमा फारोको घरमा हुँदा के मैले आफूलाई उनीहरू कहाँ स्पष्टसँग प्रकट गरिन र? 28। अनि इजरायलका सबै कुलहरूबाट मैले उसलाई मेरा पुजारी हुन, मेरो वेदीमा बलि चढाउन, धूप बाल्न र मेरो अघि एफोद पहिरिन चुनिन र के मैले तिम्रा बाबुको घरानालाई इजरायलीहरूलाई सबै आगोद्वारा चढाइएका भेटीहरू दिइन? 29। त के कारणले तिमीहरू मेरो बलिदान र मेरो भेटीलाई लात हान्छौ, जसका विषयमा मैले मेरो निवासस्थानमा गरिने आज्ञा दिएको छु? अनि मेरा प्रजा इजरायलका सबभन्दा उत्तम भेटीहरूले आफूलाई मोटा बनाउनलाई तिमी किन तिम्रा छोराहरूलाई मलाई भन्दा बढी आदर गर्छौ? 30। यही कारणले परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले साँच्चै भने, तिम्रा घराना र तिम्रा बाबुको घराना मेरो सामु सदा सर्वदा हिँड्नेछन्। तर अब परमप्रभु भन्नुहुन्छ, यो कुरा मदेखि टाढा रहोस्, किनकि जसले मलाई आदर गर्छ उनीहरूलाई म आदर गर्नेछु र मलाई तुच्छ ठान्नेहरू तुच्छ ठहरिनेछन्। 31। हेर, दिनहरू आउँछन् जब म तिम्रो पाखुरा र तिम्रा बाबुको घरानाको पाखुरा काटिदिनेछु, जसले गर्दा तिम्रो घरमा कुनै वृद्ध मानिस रहने छैन। 32। अनि परमेश्वरले इजरायलसित गर्नुहुने सारा भलाइ हुँदाहुँदै पनि तिमीले मेरो निवास स्थानमा एउटा विरोधीलाई देख्नेछौ र सधैँका निम्ति तिम्रो घरमा कुनै वृद्ध मानिस रहने छैन। 33। अनि तिम्रा मानिस जसलाई म मेरो वेदीबाट हटाउने छैन, त्यो तिम्रा आँखाहरू धमिला पार्न र तिम्रो हृदयलाई दुखित पार्नका निम्ति हुनेछ र तिम्रो घरका सबै सन्तान जवान हुँदै मर्नेछन्। 34। र यो तिम्रा निम्ति चिन्ह हुनेछ, जो तिम्रा दुई छोरा होप्नी र पिनासमाथि आइपर्नेछ, उनीहरू दुवै एकै दिनमा मर्नेछन्। 35। अनि म आफ्ना निम्ति एउटा विश्वासयोग्य पुजारी खडा गर्नेछु, जसले मेरो हृदयमा र मेरो मनमा जे छ त्यही अनुसार गर्नेछ। अनि म उसका निम्ति एउटा पक्का घर बनाउनेछु र ऊ मेरो अभिषिक्त जनको सामु सदा सर्वदा हिँड्नेछ। 36। अनि यस्तो हुनेछ, तिम्रो घरानामा बाँचेको हरेक जन आउनेछ र एक टुक्रा चाँदी र एक गाँस रोटीका निम्ति उसको सामु घोप्टो परेर भन्नेछ, म तपाईँलाई बिन्ती गर्छु, मलाई कुनै एउटा पुजारीको काममा लगाइदिनुहोस् र म एक टुक्रा रोटी खान पाऊँ।